एउटा गेम सञ्चालन गरिएको छ।
तपाईहरु यो टेबल भन्दा उता जान पाइँदैन है, यो वाल भन्दा उता जान पाइँदैन, हारिन्छ त्यहाँभन्दा तपाईँहरू। यो मार्बल भन्दा जान पाइँदैन है, यहाँभन्दा उता जान पाइँदैन, बुझ्नुभयो नि?
बन्द न तपाईँहरूले सानो धेरै ठुलो पर्छ पर्दैन क्या, सानो हुन्छ। यस्तो गोलो बनाउने है।
तपाईँहरूले तपाईँहरूको हातमा के के छ? यो यस्तो प्रतियोगिता हो। म टाइम हिसाब भन्छु, तपाईँहरूसँग 2 मिनट टाइम रहन्छ। 2 मिनटको अन्त्यसम्म जसको हातमा बेलुन रहन्छ ऊ विजेता।
औ
जसको हातमा रहन्छ आफ्नो बचाउनु पर्यो, जसको हातमा रहन्छ ऊ चाहिँ विजेता।
फुटाउनलाई यहाँ
ल 1 2 3 स्टार्ट।
ल ल ल ल छिटो छिटो वान, अब टाइम सकिन लाग्यो, टाइम थोरै छ। ल ल ल ठ्याक्क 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 ठ्याक्क।
ल भयो, टाइम अप भएन ल, जाउँ जाउँ, दुवैजना संयुक्त रूपमा विजयी हुनुभयो। ल टाइम सकियो, जाउँ ल भित्र जाउँ। ल
निर्धारित समयमा चाहिँ फुट्न सकेन। धन्यवाद सबैलाई।
मैले तपाईँलाई फुटाउनु भनेर कसलाई भने? उहाँले भन्नुभयो नि फुटाउनु भनेर, मैले फुटाउनु भने त मैले फुटाउनु भनेकै छैन। मैले के भने भने अन्तिमसम्म जसको हातमा बेलुन रहन्छ त्यो विजेता भनेको। अनि मैले त के भयो भने हिजो त्यो हाँसको मासु सबैलाई अड्क्यो भनेर आज नै अड्किन्छ कि भनेर मैले नखाए पनि सिन्का त्यो भएर दिएको दाँत फुटाउनु भनेर। तपाईँलाई अहिलेसम्म त्यो पसलमा गएर एकछिन भन्नु, तपाईँको पसल छ होइन त? तपाईँ पसलमा सिन्का बेच्न राखेको छ? छ। अनि तपाईँ कहाँ तपाईँ सिन्का किन्न पनि जानुहुन्छ होइन त? तपाईँ त्यो सिन्का किन्ने बेला के भनेर माग्नुहुन्छ पसलमा गएर?
टुथपिक ल्याऊ, दाँत कोट्याउने सिन्का ल्याऊ,
हो टुथपिक ल्याऊ भन्छ, टुथपिक भन्नुहुन्छ। टुथपिक भनेको दाँत फुटाउने सिन्का हो नि त। तपाईँले बेलुन फुटाउने भनेर माग्नुहुन्छ हो।
दाँत कोट्याउने भनेर माग्छ, दाँतलाई कोट्याउने।
यसको काम के रहेछ? म तपाईँहरूको हातमा मैले किन दिएर रहेछु यो पसलमा गएर यो
आज तपाईँले दिने पनि गलत हो, किन भन्नु न, आज हामी मासु खाएका थियौँ,
हिजोकोले अड्क्याले बाँकी रहन्छ कि भनेर नि, हिजोको अड्क्या छ कि भनेर। जस्तो तपाईँ सुन्नुहोस् न, यो सिन्का किन्नलाई यो सिन्काको काम के हो? दाँत फुटाउने भनेर सबैलाई थाहा छ नि। पसलमा गएर हामीले के भनेर माग्छौँ?
दाँत कोट्याउने सिन्का दिनु
बेलुन फुटाउने भनेर कसैले किन्नु भएको छ अहिलेसम्म?
छैन।
हो हो नि होइन? तपाईँलाई त्यो सिन्का किन दिइया रहेछ? दाँत फुटाउनु दिइया रहेछ। जस्तै हामी बाटोमा हिँड्दाखेरि गाडीमा छौँ भने एम्बुलेन्सलाई बाटो छोडिदिन्छौँ, किनभने एम्बुलेन्सले के गर्छ? बिरामी बोकेको हुन्छ होइन त? सिन्का भनेको के, यसको नामै के हो? दाँत फुटाउने सिन्का, दाँत फुटाउन दिएको। अनि मैले खेलमा तपाईँहरूलाई के भन्दै भने मैले खेलिसकेका मान्छेलाई नखेल्नुहोस् भनेको थिएँ होइन। यसको मतलब के भनेको भने नियम थाहा नहोस् भनेर हो। र तपाईँहरूले उहाँले मलाई पटक पटक सोध्नु भएको थियो अर्काको फुटाउने भन्दाखेरि होइन अन्तिमसम्म कसको रहन्छ भने मैले फुटाउनु भनेकै छैन। मैले मेरो मुखबाट फुटाउनु भन्ने कुरो सुन्नुभयो? हामी के गर्छौँ भने हाम्रो स्वभाव सबैले के गर्नुभयो भने लम्की लम्की फुटाउनु भएको थियो अर्काको, होइन? कहाँ गएको थियो त्यो भाइ वेदराज भाइ उहाँ छ, होइन? बाजेको फुटाउनलाई कम बल गरेको थियो, होइन? के हो भने अर्कालाई फुटाएर अर्कालाई हराउँ भन्ने मात्रै सोच भयो क्या सबैलाई। सबैको हातमा बेलुन भएर सबैले जितौँ भनेर के बिग्रिन्थ्यो? हिजो भर्खर स्याउमा त्यही पढायो होइन, खोइ सम्झ्या त्यही भने नि हिजो सबैले जित्न, मैले होइन साथीले पनि जितोस्, एकछिन त सबै हलचल गर्नु हुँदैन, मलाई त थाहा रहेछ कि भनेको विन विन गर्नु पऱ्यो क्या। तपाईँले साथीको बचाइदिए भए त तपाईँको पनि साथीको बचाइदिन्थ्यो नि त। तपाईँले साथीलाई हराउनु खोज्नुभयो, तपाईँलाई अर्को साथीले आएर हरायो। हामीले त भने आफ्नो हित हेर्दा मेरो मात्रै राख्छु अरू सबैको फुटाउँछु भन्दा के हुँदो रहेछ?
आफ्नै फुट्छ।
तपाईँले कसको फुटाउनु छैन एकछिन, तपाईँले कसको फुटाउनु भयो?
कसै फुटाएन।
तपाईँको कसले फुटाइदियो?
फुटाउनु त
यता यता उहाँको उसले राजाले कसले
तपाईँको कसले फुटाइदियो?
नै म अघिको हिँडेँ।
म त कसैको नफुटाउने भन्थेँ, म तटस्थ बसेको थिएँ, मेरै फुटाउन आएँ।
तपाईँले कसको फुटाइदिनु भयो? कसको फुटाइदिनु भयो? हो सुन्नु न, एकछिन भन्नु न सरिताजीको।
हजुर
सरिताजीले अर्काको फुटाइदिनु भयो, उहाँको अर्काले फुटाइदियो क्या। तपाईँले अर्काको हानि पुऱ्याइदियो भने तपाईँलाई अर्कोले आएर हानि पुऱ्याइदिन्छ भन्ने यो गेमको उद्देश्य हो। तपाईँहरूलाई हिजो स्याउ बजारमा के भने भने मैले मात्रै कमाउनु छैन, सबैले कमाओस् भन्दाखेरि के हुन्थ्यो?
फाइदा
सबैलाई फाइदा हुने रहेछ। अहिले पनि यो गेममा पनि मैले लास्टमा त अन्तिममा जो दुईजना बाँकी रहनुभयो दुईजनालाई विजेता घोषणा गरिदिएँ। विजेता दुईजना होइन, हामी 17 जना हुन सक्ने अवस्था त्यो थिएन, थियो नि होइन? अनि किन फुटायो त? फुटाउनु भनेको थिएन, किन फुटायो
आवाज फुटाउने हातमा पिन दिएपछि के को लागि हो भन्ने भएन क्या।
होइन? यो पिन बेलुन फुटाउने पिन भनेर कहाँ पाइन्छ सर? पाइन्छ भीम सर।
अब बिलुन पनि सँगै हातमा आयो, पिन पनि सँगै हातमा आयो, के होला भन्ने
यो पिनको नाम के हो? ल त उहाँले ल्याइदिनु भयो मलाई पिन। यो पिन तपाईँले के भनेर किन्नुभयो सर?
दाँत खुट्टा ल्याएको।
दाँत खुट्टाउने पिन। अनि दाँत खुट्टाउने पिनले बेलुन फुटाउनुपर्छ भनेर कहाँ लेखेको छ?
सेम टाइममा आयो।
तपाईँको बुझाइ गलत भयो हेर्नुहोस्।
छिटो छिटो बुझाइ भयो, झट्ट रियाक्सन ढ्याक्क दिइहाल्ने क्या हाम्रो बानी,
सिधा बुझ्नु हो त्यो होइन, के हो भन्ने कुरा पहिला कुरा बुझ्न पर्थ्यो।
त्यो सोचेर नगरे
अरू कुरा मेरो मात्रै हित होइन, सबै मैले जसको हातमा रहन्छ त्यो विजेता बनाएको थिएँ।
खास उद्देश्य
तपाईँले के भने आफ्नो हातमा रह्यो, अर्काको सिकाइदिनु भयो, तर तपाईँको पनि बच्यो त?
आफ्नो बचाएर अरूलाई क्षति पुऱ्याएर आफूले चाहिँ फाइदा लिनु।
बचेन नि। अर्को कोही न कोही आएर तपाईँलाई हानि गर्ने मान्छे आउँदो रहेछ।
बचेन।
बुझ्नुभयो? यो खेलको सिकाइ के रह्यो? हजुर के भयो?
अर्कोले हान्ने भयो।
यो खेलको सिकाइ के भयो ल भनिदिनुहोस्। यस्तो हो सुन्नु, तपाईँले अर्काको हित हेर्दा तपाईँको आफ्नै हित हुन्छ क्या, आफै हित हुन्छ।
हामी त आफ्नै हित हेर्ने अनि कहाँबाट हुन्छ?
हिजोको स्याउ गेममा के थियो? स्याउ गेममा पनि तपाईँले अर्काको हित गर्दा तपाईँको आफ्नै हित थियो। अहिले पनि तपाईँले आफ्नो हित हेर्दा के भयो? आफ्नो हित होइन, तपाईँले आफ्नो हितसँगै आफ्नो हितभन्दा बढी अर्काको अहित हेर्नुभयो।
अरूको अहित
मेरो भन्दा पनि उसको फुटाइदिन्छु, उसको फुटाएपछि मेरो हातमा रहन्छ भन्ने सोच्नुभयो।
रहन्छ,
अर्काको अहित सोच्दाखेरि के भयो? तपाईँको अहित पनि कसै न कसैले गरिदियो, होइन त? हाम्रो यसको सिकाइ के थियो भने भोलि हामी मेलमिलापकर्ता भइसकेपछि हामीले आफ्नो भन्दा अर्को हित हेर्नुपर्छ, अर्काको ठाउँमा बसेर नि हेरिदिनु पऱ्यो नि त।
गर्नुपर्छ।
बुझ्नुभयो? यो गेमले तपाईँले बुझ्नुहुन्छ नि होइन?
तपाईँ हेर्दै हुनुहुन्छ विपी सञ्चार, समेट्छौँ सबै कुरा।